भन्दै भोट माग्थे केपी खनाल, तर ऐलानी जग्गामा भेटियो तीन तले घर।
कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। अब लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईहरुले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भन्ने।
चुनावमा म सुकुम्बासीको छोरो हुँ भन्दै भोट मागेर संसद भवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनाल अहिले ठूलो विवादमा तानिनु भएको छ। सुकुम्बासीको समस्या बुझ्ने दाबी गर्ने खनालको आफ्नै तीन तले घर ऐलानी जग्गामा भेटिएपछि यतिबेला सामाजिक सञ्जालमा बहस तातिएको छ। सरसफाई अभियन्ता हुँदै राजनीतिमा होमिनु भएका केपी खनालले गएको फागुन 21 को निर्वाचनमा कैलाली 2बाट बाजी मार्नुभयो। चुनावी मैदानमा रहँदा उहाँको एउटै नारा थियो, म सुकुम्बासीको छोरो हुँ, लालपूर्जा नभएकाको पीडा मैले बुझ्छु, तर विडम्बना अहिले तिनै खनालको कैलालीको लम्कीचुहा 1 बसपार्क नजिकै ऐलानी जग्गामा ठूलो तीन तले घर निर्माण भइरहेको खुलासा भएको छ। रोचक कुरा त के छ भने एकातिर प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार सुकुम्बासी बस्ती खाली गराउन लागि परेको छ, अर्कोतिर सरकारकै साझेदार दल रासोपाका वरिष्ठ नेता खनालको घर नक्सापास समेत नगरी ऐलानी जग्गामा ठडिएको छ। वाडाध्यक्ष नेत्रप्रसाद खनालका अनुसार खनाल परिवारले केही वर्षअघि मात्रै अर्को ठाउँको जग्गा बेचेर यो ऐलानी जग्गा खरिद गरेको थियो। यता खनालका स्वकीय सचिव हर्क पुनले भन्नुभयो, घर ऐलानी जग्गामा भएको स्वीकार्य गर्दै यो जग्गा अतिक्रमण नभई खरिद गरिएको दाबी गर्नुभएको छ। घर बनाउँदाको ऋण तिर्न सांसदका बुबाआमा अहिले पनि भारतमा रोजगारी गरिरहेको सचिवालयको भनाइ छ। कैलालीमा 1,40,000 भन्दा बढी भूमिहीनले लालपूर्जा कुरिरहँदा सुकुम्बासीको नाममा चुनाव जितेका सांसद नै यो विवादमा मुछिनुले नैतिक प्रश्न खडा गरेको छ। ऐलानी जग्गामा घर, तर चुनावी नारा सुकुम्बासी, के यो वास्तविक बाध्यता हो कि राजनीतिक स्टन्ट? सांसद खनालको यो विवादले भूमिहीन समस्या समाधानको गम्भीरतामाथि नै प्रश्न उठाएको छ। यस समाचारबारे तपाईको धारणा के छ, कमेन्ट गर्नुहोला।